प्रधानमन्त्री, नेपाल कम्युनिस्ट पार्टीका पूर्व अध्यक्ष, नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता सम्माननीय झलनाथ खनालज्यू, प्रतिनिधि सभाका मान्य सदस्यज्यू, प्रदेश सभाका मान्य सदस्य एवं कानुन मन्त्रीज्यू, पूर्व सभासदज्यू, मञ्चमा आसीन आदरणीय विशिष्ट अतिथिज्यूहरू, आयोजक मित्रहरू, यो कार्यक्रममा अत्यन्तै उत्साहका साथ, फुर्तीका साथ आफ्ना पहिरनलाई समेत सोही बमोजिम राख्दै उत्साहसँग आउनुहुने प्रतियोगी मित्रहरू, पत्रकार साथीहरू, उपस्थित दाजुभाइ दिदीबहिनीहरू, म यहाँहरू सबैलाई हार्दिक न्यानो अभिवादन ज्ञापन गर्दछु। दलित समाज नेपालले यो ज्यादै राम्रो महत्त्वपूर्ण कार्यक्रमको आयोजना गरेको छ। म आयोजक मित्रहरूलाई हार्दिक बधाई दिन्छु, हार्दिक धन्यवाद ज्ञापन गर्दछु। यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। हामी जति नै विकसित भए पनि, जति नै सम्पन्न भए पनि, जति नै नयाँ नयाँ आविष्कारहरू गरे पनि हामी यही ठाउँबाट, यही संस्कृतिबाट, यही नस्लबाट, यही परम्पराबाट जन्मिएर हुर्किएर बढेर आएका सामाजिक प्राणीहरू हो। हामीले हाम्रो समाजलाई विश्वास गर्नुपर्छ, हाम्रो समाजलाई सम्मान गर्नुपर्छ, हाम्रो राष्ट्रलाई सम्मान गर्नुपर्छ। हामीले हाम्रा पुर्खाहरूलाई सम्मान गर्नुपर्छ।
मामाले बोलाउनु भयो यता।
हामीले हाम्रो कला संस्कृतिलाई विश्वास गर्नुपर्छ, सम्मान गर्नुपर्छ, अझै त्यसलाई बढाउँदै बढाउँदै अगाडि बढाउनुपर्छ, अझै सम्मानित बनाउनुपर्छ। हाम्रो कला संस्कृति भनेको हाम्रो गहना हो, हाम्रो सम्पत्ति हो, हाम्रो इतिहास हो। हामीले संसारमा बाहिर अरूलाई देखाउन सक्ने ठुलो सम्पत्ति त्यो अर्ब खर्ब भन्दा पनि, त्यो हवाईजहाज र गाडी भन्दा पनि महत्त्वपूर्ण सम्पत्ति यो नरसिंहा हो, यो सनाई हो, यो ढोलक हो। यस कुरालाई हामीले बुझ्नुपर्छ। हामी जति सम्पन्न हुँदै जान्छौँ त्यति त्यति हामीले हाम्रो आफ्नोपनलाई, आफ्नो सम्पत्तिलाई, आफ्नो भनेको के हो, आफ्नो गौरव गाथा के हो, आफ्नो इतिहास के हो, आफ्नो संस्कृति कला परम्परा के हो, यी सब कुरालाई हामीले सम्झिने र सम्मान गर्ने गर्दै जानुपर्छ। हामी कुनै पनि विकसित राष्ट्रमा गयौँ भने त्यो विकसित राष्ट्रका मान्छेहरूले माथिल्लो स्तरको टोलीलाई, त्यो प्रतिनिधि मण्डललाई नयाँ कुरा देखाउन उहाँहरूले लैजानुभयो भने देखाउँदै लिएर गएर उहाँहरूले त्यही आफ्नो परम्पराको बाजागाजा देखाउनुहुन्छ, त्यही परम्परागत चुलो देखाउनुहुन्छ, त्यही परम्परागत डोली देखाउनुहुन्छ, त्यही परम्परागत डोको नाम्लो जस्तो चिजहरू, जो परम्परागत चिजहरू छन् हाम्रा पनि छन् ती कुलो कुटो कोदालोदेखि लिएर ढिकी जातोहरू पनि छन् हाम्रा चिजहरू, हाम्रा ओदानहरू पनि छन्, हाम्रा गाग्री करुवा लोटा थाल यी चिजहरू छन्। यस्ता चिजहरूलाई महत्त्वका साथ उनीहरूले देखाउँछन्। हिरा मोतीहरूलाई हामीले ठुलो कुरा भनेर देखाएको मैले देख्दिनँ। त्यो हिरा मोतीभन्दा परम्परागत कचौरा, परम्परागत थाल, ओदान, कुटो, खोस्रने सानो छिनो, यस्तो टाइपको सानो चिजहरूलाई जसलाई हामीले सानो भनेका छौँ, गौरवका साथ यो हाम्रो पुर्खाहरूले प्रयोग गर्दै आइरहेको यो हाम्रो परम्परागत प्रविधि हो, परम्परागत यन्त्र हो भनेर देखाउँछ। तर हाम्रा बाजाहरू त यी हाम्रा बाजाहरू, हाम्रा कला संस्कृतिहरू जति बेला पनि हामीलाई चाहिने चिजहरू हो। पञ्चैबाजा आज प्रतियोगिता हुँदैछ, आयोजना हुँदैछ, महत्त्वपूर्ण विषय हो। जति बेला पनि यो नौमती बाजा, पञ्चैबाजा, यो बाजा विजयमा पनि बजाइन्छ, उत्सवमा पनि बजाइन्छ, पर्वमा पनि बजाइन्छ, खुसियालीमा पनि बजाइन्छ, भगवतीको देवी देवताको मन्दिरमा पनि बजाइन्छ। शुभ कार्यमा, विजयमा, उत्सवमा हामीले यो पञ्चैबाजालाई बजाउने काम गर्छौँ। यस्तो पञ्चैबाजालाई अगाडि बढाउने, संरक्षण गर्ने, प्रतियोगिता गर्ने, प्रचार गर्ने, माया गर्ने, सम्मान गर्ने यो व्यवस्था हामीले गर्नुपर्छ। यस्तो व्यवस्था अझै स्थानीय सरकारहरूले गर्नुपर्ने हो। यहाँको एउटा यो दलित समाज नेपालका साथीहरूले गर्नुभयो, तपाईहरूलाई धेरै धेरै धन्यवाद। स्थानीय रूपमा हामीसँग भएका जे जति यस्ता कला संस्कृतिहरू छन् यसलाई सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार सबैले हामीले यसलाई गरेर जानुपर्छ। प्रतियोगितामा एकदम उत्साहका साथ साथीहरू आउनुभएको छ। तपाईँहरू एकदमै धेरै सम्मानित व्यक्तित्व हुनुहुन्छ। पढे लेखेको मान्छेले मास्टर्स गर्छ, डिग्री गर्छ भन्छ नि, तपाईँहरूले नरसिंहामा डिग्री गर्नुभएको छ, नरसिंहामा पिएचडी गर्नुभएको छ। तपाईँको कला संस्कृतिले हाम्रो विवाहहरू एकदम राम्रो बन्छ होइन? हाम्रा मन्दिरका अवस्थाहरू, मन्दिरका जात्राहरू, संस्कृतिहरू राम्रो बन्ने गर्छ। एकदमै राम्रो गर्नु। तसर्थ तपाईँहरू असाध्यै हाम्रो सम्मानित व्यक्तित्व, महत्त्वपूर्ण व्यक्तित्व तपाईँहरू हुनुहुन्छ। अब यो महत्त्वपूर्ण व्यक्तित्व सधैँ सम्मानित हुनुहोस्, अझै सम्मानित बन्नुहोस्, म शुभकामना व्यक्त गर्छु। र म यो बेलामा तपाईँहरूलाई पनि भन्छु, मैले एकदम धेरै, मलाई लाग्छ सनाई बजाउनेले, नरसिंहा बजाउनेले अरूले पनि ताल मिलाउनु पर्यो, मेहनत धेरै गर्नुपर्छ। नरसिंहा र सनाई बजाउने त टाउको फुट्ने गरेर फुक्नुपर्छ, मुख फुट्ने गरेर फुक्नुपर्छ, भयानक धेरै तागत लगाउनुपर्छ, शक्ति प्रयोग गर्नुपर्छ। यस्तो तागत लगाउने, शक्ति प्रयोग गर्ने एउटा अन्तर्राष्ट्रिय खेलाडीले जति आफ्नो पसिना र रगत तागत लगाउँछ नि, त्यत्तिकै तागत तपाईँहरूले दिनभरि 24 घन्टा लगाउनुहुन्छ। यस्तो मान्छेहरू अनुशासनमा पनि तपाईँहरू बस्ने मैले कति ठाउँमा देखेको छु। बेसरी बजाउने अनि त्यसपछि चुरोट पनि खाने, खैनी पनि खाने, बजाउन तागत पुगेन भनेर रक्सी पनि खाने गरेको छ। त्यो उल्टो काम हो। यस्तो राम्रो कामहरू गर्ने, महत्त्वपूर्ण गर्ने काम गर्ने मान्छेले मैले अघि भनेको त्यो तीन चिज त हेर्नै हुँदैन, छुनै हुँदैन। त्यसले तपाईँहरूको स्वास्थ्यलाई बर्बाद गरिदिन्छ। तपाईँहरूको स्वास्थ्य बर्बाद भयो भने हाम्रो कला संस्कृति, हाम्रो परम्परा बर्बाद भइहाल्यो। तसर्थ यस्तो विषयहरूलाई एकदमै ध्यान दिने साथीहरूले म तपाईँहरूलाई अनुरोध गर्छु, त्यसमा पनि तपाईँहरू लाग्नुहोस्। म यो अनुरोध गर्छु, दलित सेवा समाजले महत्त्वपूर्ण कार्यक्रमलाई अगाडि बढाएको छ। हामी तपाईँहरूकै मेहनतले, चाहनाले हामीले पुरानो संस्कृतिलाई, पुरानो समाजलाई भत्काएर हामीले नयाँ समाज स्थापना गरेका छौँ। समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले स्थापना गरेका छौँ। यो समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्रले सबभन्दा बढी जो पछाडि परेको हिस्सा छ, दबिएको हिस्सा छ, ठगिएको हिस्सा छ, त्यो हिस्सालाई अगाडि ल्याउनको निम्ति सारा आफ्ना प्रयत्न र कार्यक्रमहरूलाई अगाडि बढाएको छ। संविधानमा उल्लेख छ, कानुनहरू बनाएको छ, कार्यक्रमहरू ल्याउने कामहरू गरेको छ। यो नयाँ अवसरलाई कहाँ कहाँ छन् ती अवसरलाई तपाईँहरूले लिने कामहरू गर्नुहोस्। जागिरमा छ, जागिरमा अहिले आरक्षणको व्यवस्था छ। पछाडि परेको दलित समुदायलाई अगाडि ल्याउनको निम्ति विशेष व्यवस्था जागिरमा छ, लोकसेवामा छ, सेनामा छ, प्रहरीमा छ। त्यो ठाउँको लागि तपाईँहरूले आफ्नो दृष्टि, आफ्नो प्रयास त्यो ठाउँमा गर्नुपर्छ। हस्तक्षेप तपाईँहरूले अब त्यो ठाउँमा गरेर जानुपर्छ। स्वास्थ्यका क्षेत्रमा दलित समुदायलाई प्राथमिकता दिनको निम्ति स्वास्थ्यका क्षेत्रमा पनि अगाडि बढाउने काम गरेको छ। सामाजिक सुरक्षाको क्षेत्रमा मलाई लाग्छ अरूलाई भन्दा दलित जातिलाई आज 60 वर्ष पछाडि दिने गरेको छ, होइन त? 60 वर्ष पुगेपछि सामाजिक सुरक्षा भत्ता दिने कामहरू गरेको छ। यस्ता विषयहरूलाई पनि तपाईँहरूले लिने काम गर्नुहोस्। राज्यको हरेक महत्त्वपूर्ण ठाउँहरूमा, अवसरहरूमा दलित समुदायलाई विशेष आरक्षणको व्यवस्था छ। त्यो आरक्षण खोज्ने स्थानीय तहदेखि, एउटा सरकारी कार्यालयदेखि, एउटा सामान्य स्थानीय सेवामूलक संस्थादेखि उपल्लो स्तरको केन्द्रसम्मको हरेक ठाउँहरूमा तपाईँहरूले खोजी गर्ने, हस्तक्षेप गर्ने, माग गर्ने, संविधानले विशेष व्यवस्था गरेको छ भने हामीले किन नपाउने, हामीले पाउनुपर्छ। तपाईँहरूले आवाज उठाउने सोही बमोजिम यो काममा पनि तपाईँहरू लाग्नुहोस्। म तपाईँहरूलाई अनुरोध गर्छु,